देख्न सकिन्छ भने माछा पनि टन्नै रहेछ, देख्न सक्नुहुन्छ। खोटाङको भुलभुले दुधकुण्ड देवधाममा जाँदैछु र तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ भुलभुले दुधकुण्ड देवधाम, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु भनेर चाहिँ टक्क एउटा गेट बनाइएको रहेछ। र यता र सरर म चाहिँ यहाँभित्र जाँदैछु र सर यता जाँदाखेरि हामीहरूले देख्न सकिन्छ यहाँ चाहिँ धाराहरू देख्न सकिन्छ भने यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
गाउँछरीको एउटा खिचिदिनु,
र यसरी चाहिँ यहाँ माथितिर अझै उँभो चाहिँ मन्दिर रहेको छ र देख्न सक्नुहुन्छ तपाईँहरूले।
गाउँछरीको खिचिदिनु र
उहाँ चाहिँ यतातिर चाहिँ टक्क भिडियो फोटोहरू खिच्दै हुन्छ र यहाँ चाहिँ गेट रहेको छ र यता वरिपरि जङ्गल रहेको छ भने यहाँ चाहिँ रोड छ, रोडदेखि केही माथि।
खुट्टा त पर्दैन होला हौ, खुट्टा बिना नै पो राम्रो आउँछ।
र तपाईँहरूलाई यहाँ माथिको दृश्यहरू पनि यहाँ भगवान्हरू दुधकुण्ड तपाईँहरूलाई देखाउने नै छु, हेर्दै जानुहोला। र जतिजनाले पाङ्गुम सेरोफेरोलाई लाइक गर्नुभएको छैन लाइक गरिदिनु होला, फलो गरिदिनु होला र सक्दो भिडियोलाई चाहिँ सेयर पनि गरिदिनु होला। उहाँहरू चाहिँ अब मन्दिर प्रवेश गर्नको लागि यहाँबाट चाहिँ यसरी जाँदै हुनुहुन्छ र देख्न सक्नुहुन्छ तपाईँहरूले। र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पोखरी सानो इनार कुवा इनार चाहिँ बनाइएको छ जसमा गणेश भगवानको मूर्ति जस राख्नुभएको रहेछ। यस्ता देख्न सक्नुहुन्छ तपाईँले। यहाँ चाहिँ गणेश भगवान हुनुहुन्छ र चाहिँ यता देख्न सक्नुहुन्छ यहाँ पोखरी देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हामी यसरी घुम्दै घुम्दै घुम्नु पर्दो रहेछ र यसरी चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ यसरी राखिएको रहेछ साले र यतातिर चाहिँ सबै मूर्तिहरू राख्नुभएको रहेछ भने र यता चाहिँ देख्न सक्नुहुन्छ उहाँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी यहाँ पानी माथि एउटा खाट जस्तो बनाइएको छ
30 सेकेन्ड जतिको भिडियो।
र यस्तो टक्क यहाँ चाहिँ माछा पनि टन्नै रहेछ, देख्न सक्नुहुन्छ माछा। यसरी माछाहरू टन्नै यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यसरी देख्न सक्नुहुन्छ र यहाँ फेरि अर्को एउटा मन्दिर रहेको छ र
हलेसी तुवाचुङबाट आएको हामी चाहिँ
यहाँ दर्शन गर्न आउनुभएको होइन,
दर्शनकै लागि नै अब भन्नु पर्यो। अब यहाँ त अलिकति अब आफूले मागेको कुराहरू पाइन्छ पुग्छ भन्छन्, पुर्खाहरूको एउटा इतिहास छ, त्यसले गर्दाखेरि यसो घुमघाम अनि यसो पूजाआजाको लागि।
कस्तो लाग्यो त तपाईँलाई यहाँ? हजुर आउनुभएको, गरिसक्नुभयो पूजाहरू?
हजुर सकियो त।
ल ठिक छ। चाहिँ यसरी यहाँ पोखरी देख्न सक्नुहुन्छ। चाहिँ यस्तो माछै माछा रहेको, फुलै फुल। र यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ बुद्ध पनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ यसरी। र यस्तो रहेको छ यहाँ चाहिँ एकदम राम्रो छ। सबै मान्छेहरू आएर पूजा गर्नुहुँदो रहेछ। यहाँ हाम्रो बुद्ध गौतम बुद्धको यहाँ राखिएको छ, देख्न सक्नुहुन्छ। र अब यताबाट चाहिँ झर्ने, अब यसरी झर्ने र देख्न सक्नुहुन्छ तपाईँले। यहाँदेखि यता माथि पनि जान सकिन्छ, यता माथि चाहिँ कहाँ जान सकिन्छ भने त थाहा भएन। र यता माथि चाहिँ झाँक्री गुफा छ अरे।
माथि छ झाँक्री गुफा,
र यता चाहिँ देख्न सक्नुहुन्छ तपाईँले यता झर्ने।
तर त्यहाँ पुग्न सकिएन। टाढो हुँदैन नानी हो, माथि पर्छ।
यहाँ चाहिँ के के झाँक्री गुफा पनि झाँक्री गुफा, चमेरेहरू, भुलभुले हुर्पारुङ झरना, अनि खै यहाँ सम्झना भुलभुले दुधकुण्ड धाम, सम्झना भुलभुले दुधकुण्ड देवधाम, झाँक्री गुफा, यी सबै यहीँ एकै ठाउँ तपाईँहरूले देख्न सक्नुहुन्छ। सर र अब के कस्तो लाग्यो? सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र मेरो भिडियो फेरि फेरि पनि अरू अरू ठाउँहरूको पनि आउँदै गर्छ, कृपया हेरिदिनु होला, हेरेर साथ दिनुहोला। र जतिजनाले लाइक गर्नुभएको छैन लाइक गरिदिनु होला र फलो पनि गरिदिनु होला भन्दै आज मेरो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।